हिजो चाहिँ मैले 4K मा रेकर्ड गरेको थिएँ, मोबाइल नै ह्याङ भइदिएर उडा लाग्यो, मोबाइल नै ह्याङ। अब यस्तो पुरानो मोबाइल हो, 3-4 वर्ष पहिले, बिचरा अब क्यापेसिटी नै छैन, अनि कहाँ अनि एडिट गर्छ त। 1080मा चाहिँ ह्याङ नभएर गर्छ। मेरो फेरि गेमिङ मोबाइल त गेमिङ मोबाइल नै हो, पुरानो पनि भइसक्यो, त्यही भएर पनि होला सायद, जहाँसम्म लाग्छ मलाई। यो चाहिँ हामी कुन ठाउँ हो यो एक्ज्याक्टली थाहा छैन। ब्याङ्क रोड, ओ ब्याङ्क रोड, ब्याङ्क रोड पनि आइपुग्यो। अब म यहाँदेखि चाहिँ राइट ल्याउँछु टर्न, यहाँदेखि चाहिँ शहीद गेट जान्छ तल। यो चाहिँ शहीद गेट बाटो हो। घुम्ने ठाउँहरू चाहिँ धेरै नै छ, टन्न छ। अब कहाँ जाने कहाँ जाने, अब त्यही त हो नि। यहाँ मेरो साथीको एउटा पसल पनि थियो कतातिर, लक्ष्मीनारायण। अहिले यहीँ आउनुपर्छ जस्तो लाग्यो, अहिले यहीँ आउनु पर्ला। साथीको पसल हो, साथीको पसलदेखि नै व्यापार गरिदिउँ न होइन, किनमेल गरिदिउँ न। सहित के लेखिरहेको थियो मै नै बिर्सेँ होइन। यहाँ अगाडिकोलाई चाहिँ बिपी चोक भन्छ सायद। यो चाहिँ बिपी चोक आइपुगेको छु म। यहाँदेखि तल चाहिँ ट्राफिक चोक जान्छ, त्यसपछि चौक हेरेर निस्किन्छ। अनि म चाहिँ यहाँ भरतपुर जाने उसमा चाहिँ एकछिन फुटसलमा गइरहेको छु। यतै हो जस्तो लागिरहेको थियो, सायद यतै हुनुपर्छ। फुटसल चाहिँ यहीँ हो। ल यहाँदेखि चाहिँ चल्दैको भेटाएन। अब यहाँदेखि चाहिँ अदालत निस्किन्छ कि जस्तो लागिरहेको छ। यहीँदेखि चल्दिनु पऱ्यो म, तर म कन्फ्युज छु है कताबाट चाहिँ। त्यही हो जस्तो लाग्छ। तर घोराइमा त म नि हराउँछु यार। म खासै त्यति आउँदैन नि त यतातिर। हेलो दिदी, अदालत जाने बाटो कतातिर हो? यहीँ अगाडि हो? ए ल, thank you. त्यहीँनिर आउँछु भन्दै थिए साथीले, यता माथि हो जस्तो लाग्यो। यहाँको भाइरल रोड जस्तो लाग्यो पहिले। पछि फुल फुल्दाखेरि चाहिँ यहाँ धेरैले फोटो खिच्छ के, त्यही होला। यहाँदेखि चाहिँ यता छिर्छु, यतै हो। ल, दाङ जिल्ला अदालत चाहिँ हो है गाइजहरू। साथीले हल्का ढिला गर्यो, म चाहिँ एकछिन माथि मेरो साथीको भाँडा पसल रहेछ, त्यहाँ गएर हल्का सामान किन्नु पर्यो। त्यति धेरै त छैन, म अहिले बाइकमा आएको हो नि त, अनि थोरै हो नि लगेर जानु पर्ला। त गाइस, अब म चाहिँ एकछिन साथीको पसलमा जाँदैछु। शहीद गेट पनि आइपुग्यो, यहीँ रहेछ अगाडि। साथीलाई सरप्राइज दिन्छु। के छ के छ ल
खबर यहाँ मैले त नम्बर माग्छ, फेरि हेलो सर भन्छ यहाँ थिएँ।
मलाई चिन्दैनस् र?
किन नचिने अरू?
ल अब देखा न त तेरोमा यसो भाँडासाँडा हेरौँ।
भाँडा न थर्मस देखा त एउटा, कुन हो जग जस्तो। यसको केही फुट्न त फुट्दैन नि भित्र।
स्टिल हो, टेन्सन छैन।
अँ यार यो पनि सही रहेछ ल। ल यहाँ साथीकोदेखि सामानहरू पनि बनायो। अनि के भन्छ अरे, त्यही 4200को सामान बनाएँ। मसँग अहिले बाइकमा यस्तरी लग्न लागेको छु, न अरू सामान पनि बनाउनु पर्ने थियो। ठिकै छ, अब अहिले म सकभर 2-3 बजे पुग्नेलाई घर पुग्छु होला। यहाँदेखि म के हो लखन पार्क हुँदै जान्छ हो, के गर्नु गाह्रो छ। फ्युल चाहिँ टन्न छ बाइकमा, त्यही हो। घोराइ त लास्ट डेभलप भएछ यार, तर म यही रोल्पाको मान्छे भएर नि घोराइ चाहिँ खासै झर्दैन है। ठिकै छ, नो वरिज। फोटो सोटो चाहिँ दह्रो खिच्छ, सब रोल्पा रुकुमको भएर रहेछ भने it's okay. लाग्नु पर्यो। कता हो कता हो? म अब यहाँदेखि रोल्पा चल्दिएको, यहाँ बस पार्क हुँदै हल्का कति के भन्छ अरे 10-12 किलोमिटर, 10-12 होइन 15-16 किलोमिटर नै अफ रोड छ। त्यसपछि चाहिँ माथिदेखि चाहिँ बाटो राम्रो नै छ। त्यही हो गाइज, यहाँदेखि चाहिँ म मजाले बिस्तारै चलिदिन्छु। यहाँदेखि मुनि चाहिँ बस पार्क जान्छ, अगाडि चाहिँ डुम्मर गाउँ हो, पछि चाहिँ के भन्छ अरे यहाँ मेला लाग्छ माथि, बाह्रकुने मेला। अनि के भन् बाह्रकुने मेला जानेलाई चाहिँ माघीमा लाग्छ, माघ महिनामा यहीँदेखि नै जान्छ। अब चाहिँ धुलो खाँदै जानुपर्छ। हुन त हिजो अस्ति नै डेन्जर धुलो खाने, केही छैन, it's okay, कहिलेकाहीँ भइहाल्छ हिँड्ने क्रममा धुलो सुलो खानु त स्वाभाविक नै हो नि, होइन र गाइज? घोराइमा फर्स्ट टाइम हो मैले भ्लग बनाएको, खासै यतातिर म आउँदैन नि त। अहिले कति बज्यो? 1 बज्न लागिसक्यो, 2 3 4 बजेसम्म त मजाले पुग्छु म, बिस्तारै गयो भने। ओए कहाँदेखि जान्छ यो बाटो? जान्छ कि नै यता? नानी यता जान्छ बाटो? के हो पिच बनाउँदै हो र? बाटो चाहिँ पहिले कच्ची नै थियो, अहिले बनाउँदै रहेछ। प्लास्टिकको मलाई डर लागिरहेछ कहाँनिर के हुन्छ भनेर, गाह्रो। ल यहाँ चाहिँ बाह्रकुने दह छ, म एकछिन देखाइदिन्छु, एकछिन छिरेर आइदिउँ न होइन, हल्का टाइम छ मसँग। यहाँ आएको बेला यति सर्ट त ल्याउनै पर्यो नि होइन र? यहाँ आएर यति ठाउँ यहीँ आएन भने फेरि झ्याउ हुन्छ, सो हल्का घुमेर फर्किनु पर्ला। ल यही हो मेला लाग्ने चाहिँ, पछि माघीमा डेन्जर मेला लाग्छ यहाँ चाहिँ। ल यहाँ त पसलहरू नि बनाएको रहेछ त अहिले टन्न, सुविधा सम्पन्न भइसकेको छ जे होस्, पहिले यस्तो थिएन। ल मैले हल्का देखाइदिएँ, त्यही हो।
म चाहिँ अब फर्किन्छु। बोटिङ पनि गर्न मिल्छ है यहाँ। पहिले चाहिँ यो बाटो होलेरीसम्मै पिच थियो, अनि के भन्छ अरे पछि चाहिँ टिप्परहरू, सिमेन्ट फ्याक्ट्रीको टिप्परहरूले चाहिँ त्यो ढुङ्गा, चुन ढुङ्गा ल्याउनको लागि यो बाटो युज गर्छ। त्यही भएर सबै ड्यामेज हान्ने, किनकि लोडले धान्न सक्दैन रहेछ, त्यही भएर धुलै धुलो हुन्छ बाटो चाहिँ। अब चाहिँ फेरि बनाइरहेछ, तर काम छैन। कहाँ त्यत्रो लोड बोकेको गाडीहरूले त्यस्तो ब्रेक हान्दाखेरि उ गर्दाखेरि खत्तम भइहाल्छ क्या, कामै छैन जति पिच गरे नि। कि नेक्स्ट अर्को बाटो दिनु पर्यो होइन त्यो उसको रुटको लागि चाहिँ। जबसम्म टिप्पर चल्छ नि टन टनौ टन बोकेर ढुङ्गाहरू, काम छैन यो बाटो। दामी डेस्टिनेसन होलेरीतिर छ, त्यहाँ कति जान्थ्यो होला, बाटोले गर्दा जाँदैन नि। हजुरलाई कति याद छ? डेन्जर धुलो खुवायो यार टिप्परले। ओ ओ म त घर जाँदासम्म चिन्दिनँ क्या हो। यसलाई ओभरटेक हान्नु पऱ्यो। डेन्जर खुवायो होइन धुलो, कसम। ओहो, यो बाटो कहिले बन्ने हो? छिटो बनाउनु पर्यो, किनकि यही बाटो नै हो स्वर्गद्वारी दर्शन गर्न जाने पनि। बाटो राम्रो भयो भने दर्शन गर्न नि आउँछ, यो बाटो युज गर्छ, यहाँको चलपल राम्रो हुन्छ। बाटो नै बनाउँदैन, जमाना कहाँदेखि कहाँ पुगिसक्यो यार। घोराइदेखि यहीँनिर होलेरीको बाटो नि अलिकति नबनाउने भने बिचरा यहाँको मान्छेहरूलाई कति गाह्रो हुन्छ होला, धुलो खाने। डेली हिँडेको छ हिँडेको छ गाडीहरू पुरा। बिचबिचमा बनाएको छ, कामै छैन भने। मलाई यस्तो धुलो खुवायो गाडीहरूले आज मर्ने गरी। पुलिस चेकपोस्ट छ यहाँ चाहिँ, के पिच हो यो, फेरि उक्किहाल्छ यो। यहाँ चाहिँ अफरोडिङको लागि चाहिँ दामी छ बाटो चाहिँ। मेरो सामानको प्लास्टिक पनि च्यात्तियो, धन्न डबल लिएको रहेछ नि, त्यो डबल च्यात्तिएकोलाई चाहिँ एक साइड राखेको छु, अर्को चाहिँ फेरि प्लास्टिक नै च्यात्तिन्छ भने यो कहाँ यताउता ठोक्किन्छ। यत्रो टिप्परहरू बसहरू हिँडेको हिँडेको गर्दो रहेछ, धुलोले सही बनायो भने ठिकै छ। अब त्यही 10-12 किलोमिटर जति हो अफरोड, त्यसपछि चाहिँ खासै छैन। त्यसपछि त फेरि पिचै पिच छ नि त हाम्रो लिबाङसम्म। यो दाङको बाटो मात्र खत्तम भएको छ है, फेरि च्यात्यो भने ए खतमै बनायो नि यो बाटोले। यहाँ कसरी लाने हो म सामान च्यात्यो भने खस्न लागिसक्यो। ल थाहा छ गाइज, यो बाटोको स्पेसली भन्दाखेरि यो बाटो कच्ची हुनुको कारण अनि नबन्नुको कारण के हो थाहा छ? यसको बिहाइन्ड the story पनि छ क्या। डार्क साइड स्टोरी चाहिँ के हो भने चाहिँ कोही मान्छेले आवाज उठायो भने अनि कोही मान्छे चाहिँ जे होस् यो बाटोको बारेमा आवाज कुरा उठायो भने चाहिँ त्यो मान्छेलाई चाहिँ सिमेन्ट फ्याक्ट्रीले चाहिँ नबोल भनेर होइन, यो विषयमा कुरा नै नउठा भनेर पैसा दिन्छ अरे क्या। मैले सुनेको चाहिँ कमिसन दिन्छ अरे क्या। अनि त्यो मान्छे यहाँको जस को हुन्छ भनेपछि चाहिँ हल्का चल्दो फल्दो युवा नेता यताउता हुन्छ अरे क्या। अनि उसले चाहिँ पैसा खाइहाल्छ होइन, अनि उसले कुरा उठाउँदैन, हो कि नै? अनि त्यसपछि चाहिँ उनी यो सिमेन्ट फ्याक्ट्रीवालाहरूले चाहिँ आफ्नो टिप्परहरू यस्तो लोड टिप्परहरू चाहिँ हिँडाउन पाउँछ नि त, बाटो खत्तम हुन्छ। त्यो भएर चाहिँ बन्दैन अरे कि यो बाटो, मैले सुनेको चाहिँ। अब कहाँसम्मको सत्य कुरा हो यो त भगवान् जानुन् होइन, तर मैले सुन्दै आएको कुरा चाहिँ त्यही हो है। अनि यो त यार अर्को जिल्लासँग कनेक्सन हुने शहीद मार्ग हो नि। यो विषयमा चाहिँ एकदम अत्यन्तै कुरा उठाउनु जरुरी छ। यसरी त कहाँ हुन्छ यार। मलाई मात्र होइन, बिचरा डेली हिँड्ने मान्छेलाई कस्तो हुन्छ होला यो बाटो, कति गाह्रो हुन्छ होला, शरीरको पात पूर्जा हल्लिन्छ भने। आमामा। सामान खसिहाल्यो नि नभन्ने। उफ, गाह्रो छ गाह्रो। मलाई चाहिँ यो फुल मन पर्यो। अब यसको के भन्छ अरे, घर लगेर बिउ जमाउनु पर्छ, अर्को वर्षलाई दामी हुन्छ लगायो भने चाहिँ। के को फुल रहेछ? कछुवाको तालमा हिँडिरहेको छु म। यो बाटो कतिखेर सकिने हो थाहै छैन, यस्तो खतम छ यार। ए ओहो, गाइजहरू धुलो खानु मन छ भने चाहिँ होलेरीको बाटो आउनु होला। होलेरी, घोराइदेखि होलेरीसम्म। उफ, अर्को आयो, डेन्जर खुवायो त यार। ल गाइज बल्ल के भन्छ अरे अफरोड पनि सकिगयो। अब हिमालहरू पनि दामी देख्दो रहेछ यहाँदेखि। जिन्दगीमा यो पनि एउटा अविस्मरणीय क्षण हुनेछ। ल हाम्रो पहाडतिर चाहिँ दामी वेदर गरेको रहेछ। ल हिमाल पनि देखियो, देख्न सक्नुहुन्छ कस्तो दामी देखिएको धौलागिरी हिमालहरू। उताको चाहिँ माछापुच्छ्रे, यहाँदेखि चाहिँ भ्यू चाहिँ राम्रो देख्दो रहेछ। ए उता चाहिँ धौलागिरी, उताको चाहिँ माछापुच्छ्रे। होलेरी पनि लगभग पुगिसक्यो, अब 1 किलोमिटर मात्र छ यहाँदेखि। यहाँ चाहिँ बाटो ठिकै छ है, त्यो पनि खाल्डाखुल्डी छ बिचमा, यहाँ पनि अलिक केयर गरेर चलाउनु पर्छ। ए रोल्पा जिल्लाको होलेरी बजार पनि दोस्रो तेस्रोमा चलपल हुने बजार हो, यस मुख्य बजारहरूमा। पहिले 2000 के भन्छ 59 60तिर चाहिँ मसान घाट जस्तो थियो, केही थिएन। एकचोटि हाम्रो बुवाहरूको पालामा चाहिँ एकदम चलपल हुने बजार हो। फेरि बिचमा सङ्कटकालमा बन्द भएको थियो, अहिले फेरि धेरै चलपल हुने बजारमा पर्छ यो पनि रोल्पा जिल्लामा। त्यही हो गाइज, पसलहरू टन्न छ यताउता पाउँदो रहेछ त सुन्तला नि यहाँ दरहरू। यहाँ सुन्तलाको खेती चाहिँ कुन साइडतिर हुन्छ? अब यहाँदेखि अगाडि चाहिँ दहबन अनि नुवागाउँ अनि तिला अनि दारबट आउँछ। म चाहिँ दारबटदेखि उता लिबाङ लाग्ने हो, लिबाङतिर हो जाने चाहिँ। यो चाहिँ रोल्पा जिल्लाको फर्स्टचोटि यहाँ उ भएको होइन। कहाँ हो तिमीहरू?
कहाँनिर दाजु?
मैले देखेको थिएँ, यसो सरप्राइज दिउँ भने। के अरे फर्स्टचोटि हानेको होइन यहाँ, यही चौकी बनाला होइन? खतरा बनाएको छ यार, तर कसले बनाला? तिमीहरू कहाँ जानु घरै? यस्तो छ हालत।
बाटो जस्तै होला तलतिर होइन।
ए तर खतरा बनाएको छ यार, यो भाँचिदिइहाल्छ नि। केले सिमेन्टले बनायो यो? लेडिज खतरा सही बनाएको छ त। माथि माथि पनि बनाएको रहेछ दह्रो। यो चाहिँ एसएलआर। ल हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ गाइस, खतरा बनाएको छ यार। यो सही लाग्यो। यो चाहिँ चौकी रे, चौकीलाई हानेको रे पहिले। अनि यहाँ तल पनि रहेछ।
माथि गोली लागेको छ यार त्यो त।
खै कहाँनिर? ए अँ त है, एउटा चाहिँ गोलीले लाएर टाउको माथि गरेर। तर कहाँको कारिगरले बनायो होला यार, डरै लाग्ने यार यति यस्तो
जङ्गल बाटोमा राख्यो भने तर्सिहाल्छ।
सेम बनाएको छ यार। ए यो चाहिँ कहाँ, यहाँ कुन कुन ठाउँ शहीद भएको हो? ए राज्य पक्षबाट मारिएका शहीदहरूको विवरण। यहीँको रोल्पा, रोल्पा। ए कुन ठाउँमा घटनास्थान? यो रोल्पाको हो र? रोल्पाकै रहेछन् नि यार। ए यहाँ सेम यार। हँ के रे सेम बनाएको रहेछ त यार। टिकट लिनुपर्छ रे कसले? ए तिमीहरू आज कहाँदेखि हो हिँडेको? ए ल त्यही हो गाइज, म चाहिँ अहिले होलेरीको यो के भन्छ अरे उसमा छु। यहाँ म जाँदा जाँदै यो घरतिर जाँदा जाँदै चाहिँ मलाई एक्चुली थाहा थिएन यहाँ यस्तो पनि बनेको रहेछ भने। 2052 सालमा चाहिँ यो जनयुद्ध सुरु भए लगत्तै चाहिँ पहिलोचोटि यहाँ तत्कालीन नेपाल प्रहरी र विद्रोही बिच पहिलो चौकी हान्ने कार्यक्रम चाहिँ भएर चाहिँ यहाँ चाहिँ सक्सेस भएर चाहिँ सफलतापूर्वक चाहिँ कब्जा गरेको रहेछ पहिले चौकी चाहिँ। अनि चौकी चाहिँ पहिले चाहिँ उता थियो, पशु कार्यालय पनि थियो। अहिले चाहिँ खै यो गाउँपालिका भवन बनेको छ क्या, उतातिर थियो। अहिले चाहिँ बाटोको लागि चाहिँ बनाएको रहेछ। यस्तो दामी कारिगिरी बनाएको छ, हेर्न सक्नुहुन्छ। अनि उता माथितिर पनि रहेछ, उता माथितिर पनि सेम भने। ल त्यही हो गाइज, हेऱ्यो यहाँदेखि अब म लाग्छु। जस दामी बनाएको रहेछ, सही लाग्यो। अन्त माथि नि, माथिको चाहिँ पछि अब फ्रीमा भएको बेलामा, फ्री भएको बेला चाहिँ हेर्न आउनु पर्ला। यहाँदेखि चाहिँ म लाग्छु बिस्तारै। जस बाटोमा हेर्नको लागि चाहिँ दामी छ कि, रोकेर सही बनाएको छ के, मलाई चाहिँ दामी लाग्यो है। हो त्यहाँ बनाएको चौकी पहिले माओवादी विद्रोहकालमा सङ्कटकालमा हानेको चाहिँ यहाँनिर हो। अहिले चाहिँ गाउँपालिकाको भवन बनेको छ। हो यहाँनिर हो कि यता कता हो, यहीँनिर हुनुपर्छ सायद। अहिले चाहिँ अब समय परिवर्तन अनुसार यस्तो भवनहरू बनेको छ। हो त्यो जमानाको भवन चाहिँ एउटा यो हो, अरू चाहिँ नयाँ बनाएको रहेछ। ल अब म चाहिँ लागेको। यहाँदेखि अगाडि चाहिँ बाटो राम्रो छ अरे भन्ने सुनेको मैले, पुरा क्लियर त थाहा छैन कहाँसम्म बनाएको छ। उता चाहिँ राम्रो बनाएको छ अरे। लगभग हेर्न सक्नुहुन्छ। त्यो चाहिँ सिस्ने हिमाल हो रुकुमको। त्यो पूर्वी रुकुममा पर्छ कि पश्चिम रुकुममा पर्छ मलाई म कन्फ्युज छु। जस्तो अब पश्चिम रुकुममै पर्छ जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ। बाटो चाहिँ दामी भएछ। यो ठाउँको नाम चाहिँ चौखे रहेछ। अनि यहाँदेखि कति 60-65 किलोमिटर होला नि लिबाङ चाहिँ, हाम्रो उता सदरमुकाम लिबाङ चाहिँ। कस्तो राम्रो देख्ने भने यहाँदेखि। कस्तो दामी यार, त्यो ठाउँमा हिउँ पऱ्यो भने कस्तो दामी देख्छ होला। यो ठाउँको सबभन्दा दामी मलाई मनपर्ने स्पोट चाहिँ यो हो। योभन्दा अगाडितिरको सिनहरू चाहिँ कस्तो राम्रो छ के, हेर्नु न, यस्तो हिमाल देख्छ यहाँदेखि। वाउ, यहाँ त फोटो खिच्नुपर्छ यार एउटा, कस्तो राम्रो भ्यू देखेको। भ्यू चाहिँ एक नम्बर छ। पछि यो बाटो नि कनेक्ट हुन्छ होला उता चाहिँ। द्वन्द्वकाल सकिसकेपछि शान्तिपूर्ण वातावरण वार्ता भइरहेको थियो। त्यतिखेर चाहिँ माओवादीको सेनाहरू, जनमुक्ति सेनाहरू चाहिँ यहाँ पाँचौँ डिभिजन हो कि कुन डिभिजन हो, पाँचौँ त होइन होला, कुन डिभिजन चाहिँ यहाँ राखेको थियो दहबनमा। अनि पछि क्यान्टोनमेन्ट युएनले उ गरिसकेपछि चाहिँ सब उसमा गयो, यो नेपाल आर्मीतिर कोही पुलिसहरूतिर गयो होला सायद, त्यस्तै लाग्छ मलाई। हामी पहिले घरदेखि पैदल हिँड्ने बेलामा चाहिँ उतादेखि चाहिँ म दुईचोटि यहाँसम्म आएको छु। यो बाटो चाहिँ पैदल आउँथ्यो। सल्लाहको लिसा चाहिँ यहाँ हुँदो रहेछ। कस्तो दामी जङ्गल यो सल्लाहहरूको, यो लेकमा हुने सल्लाह हो, दामी हुन्छ यो पनि। दहबनको बाटो राम्रो रहेछ। मेन बजार चाहिँ उता छ पर। आर्मी पनि बस्थ्यो क्यारे, अहिले त आर्मी छैन। अब त्यो आर्मीहरू बसेको ठाउँमा चाहिँ अहिले चाहिँ यो सडक डिभिजनलाई दिएको छ क्या, शहीद मार्गको। हाम्रो रोल्पा जाने बाटो चाहिँ दामी भएको छ क्या, राम्रो भएको छ। यो बाटो चाहिँ पछि मैकोट हुँदै उता माथि डोल्पा पुग्ने बाटो हो सायद, डोल्पा अनि उता माथि पछि चाइना र नेपालको यो व्यापारिक केन्द्र माथि हाम्रो अप्पर डोल्पाको के भन्छ त्यो ठाउँलाई हो, त्यहाँ पुग्छ यो बाटो चाहिँ पछि लास्टमा लाग्छ होला 10-12 वर्ष। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय शहीद मार्गले लिएको रहेछ यो भवन चाहिँ। त्यो अघिको तलको बाटो त कसम रुवाउँथ्यो भने यो पल्सर बाइकहरूमा त धेरै ज्यान दुख्छ नि त, अलि कि अफरोड बाइक हुनु पर्यो, होन्डा सिआरएफहरू, एक्सपल्सहरू, केटिएमको एडभेन्चर बाइकहरू हुनु पर्यो त्यस्तो बाटोमा हिँड्न है। यो चाहिँ तल्लो दहबन हो। यहाँ चाहिँ तरकारी खेतीको एकदम तरकारीहरू चाहिँ यहाँदेखि सप्लाई हुन्छ वरिपरि गाउँदेखि। यतादेखि नि कता दाङ निस्किन्छ तुलसीपुर सायद। म चाहिँ अब नुवा गाउँतिर लागिसकेँ।
नुवागाउँ यहाँदेखि त्यही होला 8-10 किलोमिटर होला सायद हुनसक्छ। स्कुल पनि कस्तो दामी ठाउँमा रहेछ। यो यहाँको स्कुल रहेछ। कतिसम्म छ होला खै गेस होला 6, 7, 8सम्म होला, 10सम्म चाहिँ छैन होला यो स्कुल, 10सम्म। जेब्रा क्रसिङ पनि राखिदिएको रहेछ स्कुल स्टुडेन्टहरूको लागि, विद्यार्थीहरूको लागि। कस्तो मटरहरू कस्तो राम्रो खेती हुँदो रहेछ। भाङ्गोबारी यहाँदेखि 3 किलोमिटर। यो ठाउँतिर चाहिँ तरकारी खेती चाहिँ एकदम राम्रो हुन्छ है। गाउँहरू कस्तो राम्रो लगाएको छ, हरियाली देखिएको। घर चाहिँ म 3 दिनपछि फर्किँदैछु। रेलिङ चाहिँ बवाल लगाएको रहेछ यहाँ। ल बाटो चाहिँ दामी, कस्तो सेभ गर्छ यो रेलिङले। यहाँनिर अगाडि चाहिँ एउटा घर छैन, त्यो जङ्गलको बिचमा के एउटै मात्र घर। म राति हिँड्दा चाहिँ देखेको थिएँ एक्लै छ भने घर। तर एक्लै बस्न नि मजा त मजा आउँछ भने चिल टाइपमा। यहाँनिर एउटै छ भने घर, केही छैन वरिपरि, गाउँ छैन, उता पारी पारी छ गाउँहरू चाहिँ। मान्छेहरू चाहिँ एकान्तमा बस्नुलाई चाहिँ आनन्द छ कि यो ठाउँ चाहिँ। हेर्नु कस्तो दामी जङ्गलहरू, आहा क्या मिलेको, सामुदायिक वन होला सायद। मलाई एउटा फोनको आवश्यक छ अब भ्लग कन्टिन्यू गर्नको लागि चाहिँ। आइफोन 17 को त प्राइस 2 लाख कति 40 थियो, अहिले कति घटेछ कि नै। एउटा आइफोन चाहिँ ल्याउनै पर्नेछ। यस फोटो भिडियोहरू राम्रो निकाल्छ नि त। शहीद मार्गको सबभन्दा राम्रो बाटो चाहिँ मलाई यो ठाउँको लागि कस्तो दामी छ। दहबनदेखि यतातिर चाहिँ ठुलो बनाएको छ क्या जस। ज्योति मगरको गाउँ पनि यही हो नि, यही नजिकै हो घर, यही अगाडिको। जस चलपल दिनुहुन्छ नि हाम्रो ज्योति मगरले। अब घर पनि म लगभग 1.5 घन्टामा, 2 घन्टा भनौँ न, 2 घन्टामा पुगिहाल्छु। तलतिर खोला बगिरहेछ, बाटो कस्तो राम्रो। गाउँपालिका चाहिँ त्रिवेणी हो, यता चाहिँ नुवागाउँ पर्यो। अनि त्रिवेणी चाहिँ त्यो पर पुल छ एउटा, म हजुरलाई देखाउँछु, त्यो पुललाई भन्दो रहेछ। म पनि कन्फ्युज भएको गाइज। यहाँनिर चाहिँ झर्ना आउँछ पछि बर्खामा, ठुलो दामी देख्छ। अनि यहाँ अगाडिदेखि त सायद एउटा बाटो जुङ्गार पनि जान्छ, अलि अगाडिदेखि हो, नेर्पा बजार जुङ्गार हो, यहाँ अगाडिदेखि जान्छ हो। यतातिरकोलाई ह्याङ भन्छ, खोलापारी चाहिँ ह्याङ भयो। यो नुवागाउँ त्रिवेणी, त्रिवेणी चाहिँ अलि अगाडि। बाटो चाहिँ मिठो बनाएको, बल्ल थाहा भयो। यहाँनिर चाहिँ हो, यो चाहिँ जुङ्गार जाने बाटो, जुगाड, जुगाड लेखा छ, जुङ्गार हो कि जुगाड हो। तिला चाहिँ यता जान्छ क्यारे अगाडि। ओ यहाँनिर चाहिँ स्पेस रहेनछ, म यता साइड दिन्छु बसलाई।
गाउँदेखि आएको बस रहेछ। यो रुटमा चाहिँ बसहरू छोटो छोटो टाइपको चल्छ। ल त्रिवेणीको पुल चाहिँ यो हो नि गाइज, म अघि बिर्सिरहेको थियो। हो यो हो नि त। ए यो बाइकको अगाडिको के भन्छ रे सस्पेन्सन चाहिँ ऊ भएको छ कि लिक भइरहेछ, त्यो बनाउनु पर्ने छ कस्तो। त्यही भएर नि हल्का मेरो ज्यान दुखेको रहेछ। अगाडिको सस्पेन्सन पुरै लिक भएको 2 महिना भइसक्यो। अनि स्पकेट पनि फेर्नु पर्ने छ। बाइकमा खर्च छ 10-15 हजारको, त्यसपछि फेरि दामी बन्छ। रुट चाहिँ कस्तो राम्रो के यो ठाउँको त। माथितिर जानको लागि चाहिँ, रुकुमतिर जानको लागि चाहिँ रुट चाहिँ अति नै बबाल छ। अनि गाइजहरूलाई मैले एउटा कुरा के भने भनेपछि थाहा छ कि नै, यो बाटो चाहिँ मान्छेले खनेको हो नि। पहिले सङ्कटकालमा चाहिँ हजुरको द्वन्द्वकालमा चाहिँ गाउँ गाउँ प्रत्येक जिल्लादेखि प्रत्येक गाउँदेखि मान्छे लिएर खनाएको बाटो हो नि त। पछि चाहिँ डोजरले मेसिनहरूले चाहिँ डबल कटिङ हान्यो, तर सुरुमा चाहिँ गाडी हिँड्नलाई बाटो चाहिँ मान्छेले खनाएको बाटो हो कि। प्रत्येक गाउँदेखि प्रत्येक घरदेखि एकजना चाहिँ आउनै पर्थ्यो कि यो बाटो खन्न चाहिँ 2058-59तिर 60तिर। यति चाहिँ माओवादीले चाहिँ गरेकै हो, गरेको भन्नुपर्छ। जस त्यही भएर नाम नै शहीद मार्ग राखिदिएको छ यसको, यो ठाउँको, यो बाटोको। यस्तो चट्टानहरू कसरी फुटाल्यो होला जमानामा। मान्छे नि कति मरे नि खन्दा खन्दै लडेर यही माथि मरेको रे एकजना चाहिँ। मैले चाहिँ ड्रोन लिन लाग्यो यहाँदेखि। गाइजहरूलाई थाहा छ यो बाइक चाहिँ अहिले 3-4 लाखमा नि मुस्किलले पाउँछ नि, थाहा छ कि नै? क्लासिक बाइकहरू नै कस्तो दामी के, उसको के भन्छ अरे यो रोयल इनफिल्डको, तर धुवाँ फालिरहेको रहेछ हल्का, खै किन हो। ल तिला बजार पनि आइसक्यो, यो पनि हाइटमै पर्छ, चिसो हुन्छ यहाँ। खाजा खाएर निस्किनु पर्ला यहाँदेखि, हल्का चिया सिया खाजा साजा खाएर। 60को रहेछ, धेरै पुरानो बाइक रहेछ। भाइले उता कुरिरहेछ, अब उसको 4 बजी छुट्टी हुन्छ, उसले चाहिँ मलाई पुऱ्याउन जान्छ। अनि त्यहाँदेखि चाहिँ म घर लाग्छु। यो ठाउँको नाम चाहिँ गाङ हो। यो पनि त्रिवेणी गाउँपालिकामै पर्छ। अनि अब यहाँदेखि नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ दारकोट हो, त्यो चाहिँ रोल्पा नगरपालिकामा पर्छ। त्यहाँदेखि छुट्टिन्छ घरती गाउँ, उता थबाङ रुकुम जाने बाटो, अनि हाम्रो उता रोल्पा नगरपालिका चाहिँ उता जान्छ। यो लेकको नाउँ चाहिँ थुर्पा लेक हो। मेला लाग्छ यहाँ उसमा गाङमा चाहिँ पछि यसै दसैँ तिहारतिर मेबी। यहाँदेखि चाहिँ उता लेफ्ट साइड गयो भने चाहिँ घरती गाउँ जान्छ, अनि अगाडि चाहिँ लिबाङ जान्छ क्यारे। सो म चाहिँ लिबाङतिर लागिसकेको। यहाँदेखि चाहिँ म कोटगाउँ जान्छु, भाइलाई रिसिभ गरेर चाहिँ उता घरतिर फर्किनु पर्ला। त्यही हो गाइज, अब उतै भेटौँला। किन न त्यो अमर भाइ नौरा? ल ठिक छ, चलफल दिइरहेछौ बाइकमा, कतिमा किन्यौ? कलर दामी रहेछ बाइक। कुन बाइक हो रे? ए बिहे पनि गरेछौ नि, अस्ति मैले पोस्ट देखाएको थिएँ कि।
हजुर घरमै?
म बुटोलदेखि उता घोराइ हुँदै आइरह। कहाँ जान लाग्छौ?
माथि जाने।
के गर्न? बाहिर जान्न बाबा? हँ, चिनेको भाइहरू धेरै पछि भेट भयो। को त्यो अमर भाइसँग त मेरो लगभग 10-11 वर्षपछि नै भेट भयो। बिहे गरेछ, फुच्चे भाइहरू हुन्, भाइहरूले नि बिहे गरिसक्यो। जस गाउँमा केटाहरू चिल हानिरहेछ। रिमसक लोकल गाडी चल्दो रहेछ त। कहाँ जाने गाडी हो लोकल? दाङसम्मै जान्छ क्या यहाँदेखि। साँझ नि चल्दो रहेछ त गाडी त। घरहरू चाहिँ कस्तो राम्रो। बच्चाहरूको बिदा पनि भएछ स्कुलको। ओइ, यो त जर्मन सेफर जस्तो छ, यो कहाँदेखि आएको? हँ, यो कुकुर कहाँदेखि आएको गाइज? कसैको जर्मन सेफर चाहिँ हराएको छ भने कन्ट्याक्ट गर्नुलाई। यो त जर्मन सेफर हो। औ, औ, औ। औ, औ। कसको हो यार यो? कसको गाइज? के यसलाई चोट लागेको छ र? चोट लागेको छ तँलाई? खै खै। ए, कुहिएको रहेछ नि गाइज। यो कसको हो यार? जर्मन सेफर हो यार यो कुकुर त। कसैको हराएको छ क्या हो? कसको चाहिँ हो यो? ओइ, यो पालेकै कुकुर हो यो। कसको चाहिँ हो? ओइ, चोट पनि लागेको रहेछ डेन्जर। ल, कस्तो स्याड यार, घर नजिक भए त लानुहुन्थ्यो। बिचरा कसको हो खै, घाउ भएको रहेछ धेरै। बिचरा माया लाग्ने यार प्राणी, फेरि मलाई लास्ट माया लाग्छन् नि कुकुरहरू, त्यही माथि कस्तो वफादार हुन्छ।